साथीहरू नमस्ते। साथीहरू, आज म एउटा विषय त हर्कजी र मिना सङ्गतजीको अहिले जे चल्दैछ त्यसको बारेमा बोल्नेछु। अनि अर्को यो जुन त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थललाई हर्कजीले यलम्बर अन्तर्राष्ट्रिय विमानस्थल जुन भन्नुभयो र त्यसको विवाद निस्क्यो, त्यसको बारेमा बोल्नेछु। र अर्को हर्कजीको जुन फेसबुक खाता छ त्यो बन्द भएको भने तत्काललाई केही समयलाई चाहिँ अब त्यसलाई चाहिँ उसमा राखिन्छ नि, सस्पेन्स भन्छ उनीहरूले होइन, त्यसको बारेमा बोल्नेछु। र महेन्द्र राजमार्ग, यो तिन चारवटा विषयमा थोरै थोरै बोल्नेछु। सबैभन्दा पहिला त अब हर्कजी र मिना सिंहजीको अब हेर्नुहोस्, अब साथीहरू धेरै चाहिँ विवाद कृपया नगर्नुहोस् कसैले पनि। तपाईँ हामीले छर्लङ्ग झन्डै झन्डै 4 वर्ष देखेकै हो मिना सिंहजी र हर्कजीको कस्तो राम्रो सम्बन्ध, एउटा दिदी भाइको हिसाब किताबले असाध्यै राम्रो सम्बन्ध। र मिना सिंहजीको क्षमता कस्तो छ के छ भन्ने कुरा थाहा पाएर नै हर्कजीले मिनाजीलाई बारम्बार बारम्बार फोन गरेर उतिखेर अब सहयोग चाहिँदाखेरि हर्कजीलाई गरेर अनि सुरु सुरुमा त अब मिनाजीले के अरे झर्को पनि मान्नुभएको थियो, फोन पनि उठाउनु हुन्न थियो। तर हर्कजीलाई पनि मिनाजीको क्षमता, उहाँको कुशलता सबै कुरा एकदम राम्रो थाहा थियो। त्यस कारणले गर्दाखेरि उहाँले पनि अब हार खानु भएन अनि मिना सिंहलाई जसरी तसरी आफूसँग जोड्न सफल हुनुभयो, आफूसँग ल्याउन सफल हुनुभयो। र त्यसपछिको परिणाम हामीले देखेका छौँ अहिले श्रम संस्कृति पार्क, त्यहाँ भएका अन्य विभिन्न पार्कहरू, अहिले चाहिँ शून्य पारवाङको प्रतिमा स्थापनाको सम्बन्धमा भइरहेको कामहरू, प्रगतिहरू, थुप्रै थुप्रै कामहरू। सबैभन्दा एकदम नै उल्लेखनीय भनेको चाहिँ त्यो शून्य पारवाङ साँझ, त्यसपछि कोकाको बेलामा त्यतिखेर पनि त्यो के अरे साङ्गीतिक के अरे साँझ जुन भएको थियो, साङ्गीतिक योजनाहरू विभिन्न कलाकारलाई बोलाएर त्यसमा मिना सिंहजीको साह्रै नै ठुलो योगदान छ, असाध्यै ठुलो योगदान छ। त्यो यतिकै भएको होइन है। र हर्कजी र मिनाजीको जोडी दिदीभाइको हिसाबले सहयोगी, एकले अर्कालाई सहयोग गर्ने हिसाबले साह्रै नै राम्रो, साह्रै राम्रो भयो। अब यस बिचमा समानुपातिकको कुरा निस्कियो। त्यो समानुपातिकमा त्यहाँ कसले के के गिजोलो गरे, के के गरे, कसो कसो गरे हामीलाई प्रष्ट थाहा छैन। अलिकति नाम बजारमा साह्रै बेसी आएको भनेको चाहिँ समला राईज्यूको थियो, अनि त्यो आएको थियो। अब त अहिले पछि सायद उहाँ साम्य हुनुभएको छ। त्यो त्यस्तो बेलामा त्यो भएको थियो। अनि के के भयो, अब मिनाजीले पनि भयङ्करै राम्रो काम गर्नुभयो। अनि त्यो कामलाई अहिले अचानक नै हामीले तिलाञ्जली दिने एकदम नै अब अरू अरू के अरे त्यसको चाहिँ उल्टो उल्टो कुराकानी गर्ने, खेदो खन्ने किसिमको अभिव्यक्ति हामीहरूबाट हुनु हुँदैन। यदि त्यस्तो हो भने हामीले के बुझ्नुपर्छ भने नि, तपाईँ हामीले वास्तवमा के चाहिँ बुझेका रहेछौँ त त्यसो भए अहिलेसम्म मिनाजी र हर्कजीको बारेमा? अलिकति तलमाथि हुने बित्तिकै यदि हामीहरू ठिक्क उल्टो कुराकानी गर्न थाल्ने हो भने हामीले वास्तवमा आफ्नै चाहिँ गिजलो के अरे आफैले आफैलाई चाहिँ गिज्याएको हो कि आफैले आफैलाई गाली गरेको भन्ने बुझ्नुपर्ने हुन्छ। जस्तो अब अहिले मैले हर्कजीको बारेमा अचानक मैले उल्टो उल्टो बोल्न थालेँ भने यो 4 वर्षसम्म मैले हर्कजीको बारेमा के बुझेँ त, म के बुझिरहेको थिएँ अहिलेसम्म? कति दुनियाँ कति मान्छेले मलाई कति थोक भने होइन, कति थोक भने हर्कजीको विरुद्धमा हुँदा हुँदै पनि म एक तमासले अडेर बसेँ। त के को आधारमा म अडेर बसेँ हर्कजीको पक्षमा, उहाँको समर्थनमा होइन? मेरो कुरा बुझ्नुहोस् है, मैले उल्टो कुराकानी गर्न थालेँ भने मैले यहाँभन्दा अगाडिको 4 वर्ष जुन अध्ययन गरेँ हर्कजीको बारेमा, उहाँको कुरा सुनेर बुझेर के हेरेँ, के बुझेँ, के रहेछ त आखिर मेरो योग्यता के रहेछ, के पनि रहन्छ भन्ने कुरा आफैमाथि प्रश्न तेर्सियो कि। भने जस्तै मिनाजीको पनि हो, मिनाजी पनि साह्रै उत्कृष्ट काम भएको छ, एकदम राम्रो काम भएको छ। मिनाजी नभइदिएको भए हर्कजी जुन स्तरको त्यहाँ हर्कजीले त्यहाँ काम गर्न सफल हुनुभयो त्यो सायद हुन सक्दैन थियो कि, अथवा कोही व्यक्ति मिनाजीको विकल्पमा कोही न कोही अर्को व्यक्ति हुन्थ्यो होला। त्यो कुरो आफ्नो ठाउँमा छ। तर जबसम्म त्यो हुँदैन तबसम्म चाहिँ भन्न सकिएन नि त। मिनाजीको विकल्पमा अर्को व्यक्ति भयो भने पनि त्यो पनि त त्यो व्यक्तिको साथ सहयोगले हर्कजीले त्यति ठुलो काम गर्न सफल हुनुभएको हो भन्ने कुरा हामीले बुझ्नुपर्ने हुन्छ। र स्वयं हर्कजीले बारम्बार नै भन्नुहुन्छ नि त, म भनेको सियो हो, तपाईँ भनेको धागो हो। धागो बिना सियो मात्रै अगाडिबाट हुँदै हुँदैन, स्वाट्ट निस्किन्छ, उता फुत्त निस्किहाल्छ, त्यो अड्किन्न, त्यसले सिउने काम गर्दैन होइन। बाँध्ने काम त धागैकै मद्दतले बाँधिन्छ, सियोले चाहिँ खालि त्यो बाटो देखाउने काम चाहिँ गर्छ कि यता यताबाट बाँध्ने भनेर, यसरी यसरी बाँध्ने, यसरी यसरी सिलाउने भन्ने कुरा सियोले चाहिँ बाटो देखाउने हो। बाँकी बाँध्ने काम त त्यो धागोले गर्ने हो नि त। हामीले यो मूल मर्म बुझ्नुपर्ने हुन्छ कि। त्यस कारण अहिले मैले केही पढ्दैछु ठाउँ घरिघरि होइन, मिनाजीको पनि केही आइरहेको छ उहाँको पनि फेसबुकमा। त निश्चित रूपमा उहाँलाई अब विभिन्न पक्षबाट चाहिँ उहाँमाथि आलोचना भएको छ, साथीहरूले गाली गरेका छन्, कतिपयले आफ्नैहरूले पनि, त्यसले गर्दा उहाँको मन खिन्न भएको छ। त्यस्तो नगर्नुहोस्, कृपया त्यस्तो नगर्नुहोस्। हामीलाई मिनाजी निश्चित रूपमा चाहिन्छ, हर्कजी त निर्विवाद नै चाहिन्छ, त्यसमा कुनै विवाद गर्ने ठाउँै रहेन। हर्कजी नै अन्तिम विकल्प हो। जब हामी निरन्तर भनिरहेका छौँ, युग पुरुष भन्छौँ, अन्तिम विकल्प भन्छौँ, मैले सन्त पुरुष भन्छु, घरिघरि बुद्ध पुरुष भन्छु, अपवाद हो भन्छु होइन। यत्तिकै त होइन नि हामीले भनेको, यत्तिकै त होइन नि। भोलि छ्यास्स केही हुने बित्तिकै आफ्नो कुरामा परिवर्तन ल्याउनुको मतलब के हो भने हामीले आफैले आफैलाई धोका दिएको अवस्था हो कि। यो कुरा राम्ररी बुझ्नुहोस्। त त्यही अनुसारले मिनाजीको पनि त्यही हो। यहाँभन्दा पहिला त्यस्तो केही आएको थिएन, अहिले अचानक बिचमा त्यहाँ केही भएको छ, त्यो केही भएको छ, त्यो गुठी कुरा हामीहरूलाई थाहा छैन। म त यति भन्छु, गुठी कुरा के हो त्यो थाहा छैन। मिल्ला एउटा समय आउला, एउटा फेरि त्यो मिल्ला। अब के अरे मिनाजीले पनि म स्वास्थ्यको कारणले बाहिर भनेर भन्ने हुन्छ, केही समय हेर्दै हुन्छ, सायद उहाँ पनि हेर्न चाहनुहुन्छ होला, हेर्नु नि त ल, मैले त्यत्रो गरेँ, उसो गरेँ, साह्रो कुरा गरेँ होइन, म बाहिर रहँदा पनि त्यही स्तरमा काम हुन्छ कि हुँदैन त, ल हेरौँ ठिक छ, गर्नेले गरून्। त्यहाँ अरू कसले भाँजो हाल्दैछन्, कसले चाहिँ अब यस्तो भयो उस्तो भयो भन्दैछन्, त्यस्तो केही कुरा बुझेर मिनाजीले पनि सायद ल ठिक छ त्यस्तै हो भने तिमीहरू नाप, तिमीहरू गरेर देखाऊ, हेरौँ तिमीहरूको पनि हुती भन्ने किसिमको एउटा घुर्क्याइ जस्तो मिनाजीको तर्फबाट हुनसक्छ। त हामीहरू ठुला ठुला व्यक्तित्वको बारेमा कुराकानी गरेका छौँ, उनीहरूले गरेको ठुलो ठुलो कामहरूको हामीहरू समीक्षा गरिरहेछौँ। हामी आफू स्वयंले त्यस्तो ठुल्ठुलो काम केही पनि गरेका छैनौँ, हामी आफूले त्यस्तो ठुल्ठुलो काम गरेका छैनौँ कि। हामीहरूको विषयमा हर्कजीले मिनाजीले समीक्षा गर्नुभयो, यसले यस्तो गल्ती गर्नुभयो भन्ने सुहाउँछ, त्यो चाहिँ सुहाउँछ, किनकि हामीले त्यस्तो ठुलो लछारपाटो केही पनि लगाएको छैन कि, हामी बोली मात्रै रहेका छौँ। तर त्यही ठाउँमा मिनाजी र हर्कजीले जुन स्तरको काम गर्नुभएको छ त्यो स्तरलाई बुझ्न सक्ने क्षमता हामीमा छ कि छैन त यसरी कुरा बुझ्नुहोस्। त्यस कारणले यो विवादलाई धेरै नतन्काउँ र सबैजनाले एकदम नै जब थुप्रै साथीहरू अहिले कुलमानजीसँग मिल्नुपर्छ, सुदनजीसँग मिल्नुपर्छ भनेर भन्नुहुन्छ भने कुलमानजी र हर्कजी मिलेर के चाहिँ त्यस्तो काम भएको छ र? केही त भएको छैन। सुदनजी र हर्कजी मिलेर त्यस्तो के चाहिँ काम भएको छ? केही पनि भएको छैन। त्यही ठाउँमा मिनाजी र हर्कजी मिलेर त भयङ्कर ठुलो काम भएको छ हौ, असाध्यै ठुलो काम भएको छ होइन र? छर्लङ्गै आँखै अगाडि छ त, अझै पनि छ। यो कुरा हामीले बिर्सिनु हुँदैन। हामीले भन्छौँ त होइन, कुलमानजीसँग मिल्नुपर्छ, सुदनजीसँग मिल्नुपर्छ, अरू को कोसँग मिल्नुपर्छ, बालेनजीसँग मिल्नुपर्छ भन्ने कुरा पनि आएको छ। धेरैले भन्नुहुन्छ मिल्नुपर्छ भनेर। किन मिल्नुपर्छ बालेनजीसँग? बालेनजी र हर्कजी मिलेर त्यस्तो के काम भएको छ? बालेनजीले हर्कजीको कामलाई राम्रो पार्नलाई त्यस्तो के काम गर्नुभएको छ? एकपल्ट त्यो धरान महोत्सवमा आउनुभयो र यलम्बर, तपाईँले जुन यलम्बरलाई राजा मान्नुहुन्छ त्यसलाई चाहिँ हामीहरू आकाश भएर भगवान् मान्छौँ भन्नुभएको छ। त्यति हो, त्यहाँभन्दा बेसी त केही पनि छैन होइन, केही छैन। हर्कजीको बारेमा अलिकति के अरे एउटा चाहिँ अब उहाँको बालनजीको पनि साथ सहयोग छ भनेको बारम्बार किसिमको चाहिँ कुनै स्टेटस पनि आएको छैन, बोली वचन पनि आएको छैन हो। त्यस ठाउँमा मिनाजीको त साह्रै बेसी छ, असाध्यै बेसी छ। त्यस कारणले मिनाजी र हर्कजीको बिचमा तपाईँ हामी कोही पनि नआउँ, यो उहाँहरूको मामला हो, ढिलो चाँडो त सल्टिन्छ। अब क्षमा चाहन्छु, चन्द्र सोताङजीसँग चन्द्र सोताङजी जस्तो व्यक्ति त झगडा गरेर उसब गरेर अहिले हर्कजीकोमा हुनुहुन्छ भनेपछि चन्द्र सोताङजीको तुलनामा मिनाजीले त साह्रै ठुलो काम गर्नुभएको छ। अब आउँ यतापट्टि यो के अरे यलम्बर अन्तर्राष्ट्रिय विमानस्थल जुन हर्कजीले भन्नुभयो होइन, पूर्व पश्चिम राजमार्गलाई नाम फेरेर महेन्द्र राजमार्ग राखौँ फेरि भन्ने कुरा आएको छ। पहिला महेन्द्र राजमार्ग नै थियो, अनि अहिले फेरि अब त्यसलाई पूर्व पश्चिम राजमार्ग गरौँ, इतिहास मेट्नु हुँदैन भन्ने कुरा तर्क त्यो आएको छ। त्यही ठाउँमा हर्कजीले यलम्बर अन्तर्राष्ट्रिय विमानस्थलमा म ओर्लिएँ भनेर उहाँले लेख्नुभयो। एउटा इमोजी भन्ने हुन्छ होइन, इमोजी हाँसेको, रोएको, जिस्क्याएको, के के गरेको इमोजी बनाएको हुन्छ नि, त्यस्तो इमोजीको हर्कजीले प्रयोग गर्नुभएको छैन त्यो स्ट्याटसमा। इमोजी प्रयोग गरेर यसो ठट्टा गरे यस्तो गरेको त्यो हालिदिएको भए कुरा अलिक भिन्दै हुन्थ्यो। ठट्टा गरे यस्तो जिस्केर एउटा आफ्नो कुरा पनि राखेको, स्वतन्त्रताको अभिव्यक्ति गर्न पाइन्छ नि त, गर्न पाइन्छ। त्यो राख्नु भएको छैन उहाँले। अब त्यो जानी बुझी नराख्नु भएको हो, के गर्नुभएको त्यो चाहिँ भन्न सकिएन। राखिदिएको भए अलिक त्यो भिन्दै हिसाबमा जान्थ्यो, जिस्किन्छ साथीले भन्ने हुन्थ्यो। त्यो नगर्नु भएको हुनाले त्यसलाई अलिकति धेरैले गम्भीर रूपमा लिएका छन्, यस्तो साह्रो पनि कहीँ खिज्याउने हो भन्ने किसिमले कुरा लिएका छन्। अनि हर्कजीले घरिघरि अब म चाहिँ भयो यसो चाहिँ के भन्दछन्, बाहिर जगतले के भन्दो रहेछ, संसार जगतले के भन्दो रहेछ भनेर एउटा मिडिया ट्रायल भन्छ नि अङ्ग्रेजीमा, त्यो पनि गर्ने गरेछु उहाँले भन्नुहुन्छ। अनि त्यो गरेको हो पनि, छ पनि, नभएको होइन। यसलाई पनि त्यस रूपमा पनि लिन सकिन्छ, किनभने इतिहासकै कुराकानी गर्ने भने यसलाई अलि भिन्दै किसिमले अर्थ्याएर हेर्ने यदि खोज्ने हो भने नि वास्तवमा हुन चाहिँ म चाहिँ मलाई व्यक्तिगत मलाई चाहिँ भन्नुहुन्छ भने म चाहिँ नामको पछि त्यस्तो धेरै लाग्दिनँ, नामको पछि धेरै लाग्दै लाग्दैन कि के गर्ने त्यसले फरक पार्दैन कि जेसुकै नाम राख्नुहोस्, प्रसन्न राजमार्ग राखिदिनुहोस्, के भएर प्रसन्न अन्तर्राष्ट्रिय विमानस्थल नाम राखिदिनुहोस्, नामले के फरक पर्यो र हो कि। र हर्कजीले यलम्बर भनिदिनु भयो त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थललाई। अब महेन्द्र राजमार्ग पहिला नाम राखिएको, तर त्यो राजमार्ग जब त्यो बेला निर्माण सुरु गरियो, सहमति भयो, त्यसमा चाहिँ के अरे सहयोगहरू पाउने भयो विभिन्न देशहरूबाट, त्यो बेला महेन्द्रकै विशेष विशेष सक्रियतामा त्यो भएको थियो अथवा महेन्द्र राजालाई सहयोग गर्ने त्यस बेलाका अरू जो पनि हुन सक्छन् होइन, मातृका कोइराला, बीपी कोइराला या मनमोहन अधिकारी या तुलसी गिरीहरू जो पनि, कसको चाहिँ बेसी भूमिका थियो? स्वयं राजा महेन्द्रको थियो या अरू कसैको थियो? त राजा महेन्द्रकै भूमिकामा एकदमै सक्रियतामा होइन त्यो भएर निरन्तर महेन्द्रले ल तिमीले यो गर्नुपर्छ भनेको कुरा भिन्नै हुन्थ्यो, अनि त्यो महेन्द्र राजमार्गका नाम राख्दा भइहाल्थ्यो। होइन भने अब केही गरौँ भन्ने किसिमको कुरा निस्कियो होला माथिल्लो स्तरमा, त्यो बेला राजा कानुनभन्दा माथि, अनि अब अरूहरूले राम्रो काम गरे पनि राजाको डरले, राजा कानुनभन्दा माथि, राजाको डरले अनि जे त्यो पनि मौसमीले नै गरेको, मौसमकै हो भन्ने किसिमको उनीहरूले त्यस्तो किसिमको अभिव्यक्ति दिएको हुनसक्छ। त्यो हिसाब किताबले अनि ठिकै छ भनेर अब त्यो बेला राखियो महेन्द्र नाम, महेन्द्र राजमार्ग नाम राखियो। पछिल्लोपल्ट अब बीपी कोइराला के अरे राजमार्ग पनि छ, मदन भण्डारी राजमार्ग पनि छ, बीपी कोइराला अस्पताल पनि छ, होइन मनमोहन अधिकारीको नाममा पनि अब अस्पताल विश्वविद्यालय के के छन् अरू छ क्या, मदन भण्डारीकै नाममा पनि छ। त यो त्यो बेला त्यो जसले त्यो गरे त्यो उनीहरूलाई एउटा सम्मानको हिसाब किताबले स्मरण गर्ने किसिमले लामो समयसम्म उसको योगदानलाई स्मरण गर्नको लागि गरिएको कुरा हो। तर त्यो भनेको चाहिँ अब इतिहास भइसक्यो कि लामो इतिहास भइसक्यो। यस बिचमा अब दोस्रो तेस्रो पुस्ताहरूको जन्म भइसक्यो। महेन्द्रको त्यो 17 सालतिरको त्यो अब त्यो 7 साल 17 सालतिरको उतिखेरको कुरा हो है, 17 सालतिर 7 सालतिर त त्रिभुवन नै हो। अनि जस्तो त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल, त्रिभुवन विश्वविद्यालय 7 सालतिर उतातिरको बेलाको कुरा हो। के कस्तो कारणले भयो इतिहासविदहरूले भन्छन्। अब इतिहासविदहरूले भन्दाखेरि पनि कतिको बिचमा रहेर उनीहरूले आफ्नो कुरा राखेका छन्, न यताको न उताको, न राजाको गुणगान धेरै गाइएको छ, न चाहिँ यता मतलब के अरे भन्नुपर्ने जुन कुरा छ वास्तविक, त्यस कुरालाई छोडिएको छ, बिचमा रहेर मध्यमा रहेर क्या, मध्यमा रहेर इतिहास हतपत त अब खोइ कसैले पनि त्यो लेखिन्छ भन्दैनन्, मलाई पनि त्यस्तै लाग्छ। इतिहास भन्ने कुरा जहिले पनि त्यो मोटामोटी एकपक्षीय हुन्छ कि। अब अहिलेको बेलामा हर्कजीको बारेमा कसैले इतिहास लेख्न थाल्यो भने त्यो एक किसिमको एकपक्षीय जस्तो हुन्छ। धेरै कुराहरू त्यहाँ नभएको, मतलब नभएको कुरा पनि मतलब हो भन्ने किसिमको पारेको हुनसक्छ। त्यस्तै बालनजीको बारेमा हुनसक्छ, रविजीको बारेमा हुनसक्छ, बीपीको बारेमा पनि पक्कै भयो होला। इतिहास भन्ने कुरा त्यस्तो हुन्छ, त्यहाँ इतिहास बडा सूक्ष्म रूपले बुझ्नुपर्ने हुन्छ। मतलब जे लेखिएको छ ठ्याक्कै त्यही नै बुझिहाल्न बडा गाह्रो क्या। यदि यो इतिहासमा चाहिँ जुन कुरा चाहिँ एकदम एकदम नै कटु यथार्थ हो, यो नै हो भनेर भन्ने दाबी चाहिँ कस्तोमा गर्न सकिन्छ भने, अब पहिला भारत मात्रै थियो, इन्डिया मात्रै थियो, पछि चाहिँ टुक्रिएर पाकिस्तान पनि भयो, पाकिस्तान टुक्रिएर पछि चाहिँ बङ्गलादेश पनि भयो। एउटा भारत तिनवटा देश भयो, एउटा इन्डिया तिनवटा देश भयो। त्यस्तै नेपालमा 2200 2400 राज्यहरू थिए, राज्य राज्य थिए। त्यो बेला इन्डियामा पनि वास्तवमा राज्य राज्य नै थिए, होइन, राज्य राज्य नै थिए। अनि पछि एकीकृत रूपमा इन्डिया भन्न थालिएको त हो। भने जस्तै नेपालको पनि 2200 2400 राज्य थियो। पृथ्वीनारायण शाहले त्यो बेला ठाउँ ठाउँमा ठाउँ ठाउँमा आक्रमण गरे। त्यो भनेको चाहिँ एकीकरण थिएन, त्यो भनेको चाहिँ विस्तारवाद थियो। के अरे विस्तार गरेका थिए पृथ्वीनारायणले। विस्तार गरेपछि त्यो सबै राज्य आफ्नो भइसकेपछि त्यो अलग अलग राज्यलाई अलग अलग नामले बोल्नुको सट्टा त्यो नाम छँदैछ, त्यसको एउटा एकीकृत नाम भएर नेपाल गरिएको हो। मेरो बुझाइमा त त्यो हो, मेरो बुझाइमा एकीकरण होइन, विस्तार चाहिँ हो। पृथ्वीनारायण शाहले त्यो बेला गरेका त्यही हो। त्यो बेलाको युग नै त्यस्तै थियो। अनि इतिहास त त्यो यो कुरा चाहिँ हो, यसलाई चाहिँ काट्न मिल्दैन, मैले त्यो भन्न खोज्दैछु कि। अनि यो नामको सम्बन्धमा त्यसै गरी अनि हर्कजीले पनि त्यस्तै अब इतिहास नै यदि चाहिँ खोतल्न खोजेको हो, इतिहास नै सम्झिन खोजेको हो, इतिहासकै संरक्षण गर्न खोजेको हो भने यलम्बर त इतिहासलाई त एकदम प्रष्टै भन्छ, किराँत वंशको पहिलो राजा होइन। अब लामो समयसम्म हजार 1100 1200 कति कति सय वर्षसम्म राज्य गरेको, 32 पुस्तासम्म भन्ने त छ, एकदम छ हो कि। अनि त्यो नभएको होइन। जस्तो मोरङ जुन जिल्ला छ, त्यो मोरङ जिल्लाको पनि एउटा त्यस्तै के राजाले त्यो बेला चाहिँ गरेर अनि शासन गरेको हुनाले त्यो राजाको नाममा मोरङ नाम राखिएको भनेर मेरै मामाले भन्नुहुन्छ, ऋषिराज लुम्साली। उहाँले किताब निकाल्नु भएको छ, तपाईँहरूलाई मैले एकताका त्यो किताबको बारेमा भनेको पनि थिएँ, एउटा चाहिँ तुलनात्मक अध्ययन गर्ने क्रममा होइन, त्यो छ। त इतिहास छ। हर्कजीको जो फेसबुकमा जुन स्ट्याटस आयो त्यसलाई त त्यसरी लिन सकिन्छ कि इतिहास त यलम्बरको पनि छ। त्यस्तो हो भने कोट्याउनु पर्यो, कता कता छ, कता कता छ, के के छ कोट्याउनु पर्यो। त अब शाह के अरे राजावादीहरू जसले चाहिँ राजतन्त्र मन पराउँछन् ती राजावादीहरू र चाहिँ अब उनीहरू त पक्कै राम्रो लाग्छ नै, खुसी लाग्छ नै, समग्र नेपालीलाई खुसी नै लाग्नुपर्छ। मलाई जहाँसम्म लाग्छ, मलाई पनि खुसी नै लाग्छ, मलाई त्यस्तो केही आपत्ति छैन। चाहे महेन्द्र राजमार्गको नाम राख्नुहोस्, चाहे पूर्व पश्चिम राजमार्गको नाम राख्नुहोस्, चाहे जेसुकै नाम राख्नुहोस्, चाहे हर्क साम्पाङ राजमार्गको नाम राख्नुहोस्, चाहे प्रसन्न भट्टराई नाम राख्नुहोस्, त्यो नाम हो, मलाई चाहिँ केही फरक पर्दैन हो कि। तर हर्कजीको त्यो स्ट्याटसले चाहिँ एउटा साङ्केतिक रूपमा उहाँले त्यो भन्न खोज्दै हुन्छ जस्तो मेरो ठम्मै छ, त्यस्तो लाग्छ मलाई। बाँकी भित्री कुरा चाहिँ हर्कजीसँग नै सोध्नुपर्छ, पत्रकार साथीहरूले खोतली खोतली सोध्नु पर्यो कि। हर्कजीले हा हा गरेर टार्न खोज्नुहुन्छ उहाँको बोलीमा, तर उहाँलाई त ह हमै तपाईँले चाहिँ टार्न नदिनु, पत्रकार साथीले नदिनु, त्यसैमा अडेर खोतलेको खोतली गर्नुहोस्, र्याख र्याखी पार्नुहोस् कि हर्कजीलाई र्याख र्याख्ती पार्नुहोस् र सोध्नुहोस् वास्तवमा तपाईँले भन्न खोजेको के हो। अनि कुरा निस्किहाल्छ, उहाँले भन्नै पर्ने हुन्छ। नेपालीको लागि, नेपालको लागि उहाँ मरिमेटेर लाग्नु भएको छ भने जनताको आवाज जुन छ त्यसको चाहिँ उहाँले पक्कै पनि उत्तर त दिनै पर्ने हुन्छ, सोध्नु। तर मेरो बुझाइमा मलाई त्यस्तो लाग्छ कि इतिहास कोट्याउने हो, इतिहासलाई सम्झिने हो, इतिहासको संरक्षण गर्ने हो भने त्यहाँ चाहिँ त्यो इतिहास संरक्षण गर्दाखेरि महेन्द्र मात्रै छैनन्, पृथ्वीनारायण शाह मात्रै छैनन्, मल्लहरू पनि छन्, लिच्छवीहरू पनि छन्, यलम्बर राजा पनि छन्, थुप्रै छन्। त्यो भन्न खोजेको हुनसक्छ हर्कजीले।
मेरो बुझाइमा त्यो लाग्छ कि। अनि यता अब फेसबुकले ठ्याक्कसँगले त्यसलाई सस्पेन्ड के भन्छ हौ त्यसलाई नेपालीमा, केही समयलाई निलम्बन भन्छ क्या होइन, के के भन्छ हौ नेपालीमा बोल्न मलाई छ, घरिघरि घरिघरि म अड्किन्छु कि। अनि जे होस्, तर त्यो हुन्छ कहिलेकाहीँ कहिलेकाहीँ त्यस्तो हुन्छ। एकपल्ट मेरो पनि भएको थियो, मैले चाहिँ निकै राम्रै कुरा हाल्न खोजेँ भन्ने सोचेर चाहिँ अब चाहिँ यो मेगा मिलियन पावर बल त्यसको चाहिँ चिट्ठाको चाहिँ एउटा फोटो खिचेर ठ्याक्क हालिदिएको थिएँ मैले फेसबुकमा। झ्याप्पसँगले फेसबुकले त्यो यस्तो यस्तो भनेर मलाई खबर पठायो, तँसँग चाहिँ यति समयसम्म मात्रै समय बाँकी छ, यसलाई चाहिँ समाधान गर्नको लागि, होइन भने तेरो चाहिँ यो अब उसमा चाहिँ अब शङ्काको घेरामा पऱ्यो, हामीले बन्द गर्नुपर्ने हुन्छ तेरो खाता, के हो भनेर मलाई इमेल पठाएको थियो। मलाई चाहिँ नोटिफिकेसन भन्छ नि, त्यो आएको थियो। अनि त्यसपछि मैले यस्तो यस्तो गर्न खोजेको, मैले जानकारी दिन खोजेको, त्यस्तो केही पनि होइन मैले भनेपछि त्यो फेरि ल ठिक छ, there is no more issue भनेर आएको थियो, मलाई पनि आएको थियो। त्यस्तै हर्कजीको त्यो भनेको छ र उहाँलाई पक्कै पनि त्यो नोटिफिकेसन गएकै हुनुपर्छ। यिनीहरूको यहाँ सबै कुराहरू साह्रै नै साह्रै नै आधिकारिक किसिमले सबै कुराको ख्याल गरेर गरेको हुन्छ, हच्चोको भरमा गरेको हुँदैन। त्यो सबै कुरा कानुनले बाँधेको हुन्छ कि यदि जे पाए त्यही उनीहरूले गर्न मिल्दैन। पुरा चाहिँ खबर गरेर त्यहाँ समय दिएर अनि यसमा त्यसलाई चाहिँ समाधान, अब त्यो समस्या केही छ भने त्यसलाई चाहिँ अब यसको यो हो भनेर चाहिँ स्पष्टीकरण दिने हो भने सम्पूर्ण त्यहाँ विकल्प दिएर मात्रै नै उनीहरूले पुरै बन्द गर्न सक्छ, यतिकै बन्द गर्न उनीहरूले पाउँदैन। त्यस्तो गर्यो भने उनीहरूलाई ठुलो मुद्दा लाग्छ कि यहाँ त सु भन्छ अमेरिकामा सु। अनि त्यस्तो केही भएर चाहिँ उनीहरू त मुद्दा हार्यो भने, फेसबुकले त्यस्तो कुराहरूमा हार्यो भने ठुलो क्षति बेहोर्नुपर्छ यहाँ त अमेरिकामा त त्यो तय हुन्छ कि एक किसिमको यहाँ यिनीहरूको तय हुन्छ। मलाई चाहिँ मेरो मानहानि भयो, अनावश्यक किसिमले फेसबुकले मेरो खाता बन्द गरिदियो, मैले यो कुरा हालेको, मेरो अधिकारको हनन भयो, बोल्न पाउने अधिकारहरूको हनन भयो, संविधानले यो यो कुरा प्रत्याभूत गरेको छ भनेपछि यहाँ मुद्दा हालिदियो, कसैले के गर्यो र मलाई चाहिँ अब $5 मिलियन चाहियो भनेर कसैले मुद्दा हाल्यो भने पनि 5 मिलियन ठाउँमा 100 मिलियन पाउन सक्छ कि यहाँ, किनकि यहाँ चाहिँ यस्तो यस्तो भएको ठाउँमा यति पैसा दिनुपर्छ भन्ने यिनीहरूको तय हुन्छ। तपाईँले भलै 5 मिलियन मात्रै माग्नुहोस् र त्यो मुद्दाको फसेट हुँदा र आफ्नै हितमा त्यो मुद्दाको चाहिँ अब फैसला यदि त्यो न्यायाधीशले गर्यो भने त्यो 100 मिलियन हुनसक्छ। किनकि यस्तो यस्तो दृश्यमा यस्तो यस्तो उहरूमा यति किसिमको जरिवाना भन्ने एक किसिमको त सुरुमै उनीहरूको हुन्छ, उनीहरूको त मोल मोलाई भन्ने हुँदैन। यसले तैँले 5 मिलियन मागिस्, म 3 मिलियन मात्रै दिन्छु भन्ने किसिमको पनि हुँदैन, त्यस्तो पनि हुँदैन होइन। यति नै दिनैपर्छ भन्ने किसिमको उनीहरूको हुन्छ कि। अनि तर त्यसमा पनि पछि फेरि होइन यति त हामी सक्दैनौँ यताउति के के भनेर त्यसमा चाहिँ विवाद सिवाद गऱ्यो भने त्यसपछि पछि चाहिँ त्यो सेटलमेन्ट भन्छ यिनीहरूले, त्यो आपसमा त्यो गर्नुपर्ने हुन्छ। होइन भने त एक किसिमको यिनीहरूको तय हुन्छ। त्यति सजिलो छैन कि यो हाम्रो चाहिँ नेपालको पाराको अलिकति छैन। अब नेपालमा पनि धेरै किसिम अब पहिलाको तुलनामा त निकै राम्रो भएको छ, तर यता यहाँ यिनीहरूले यसरी दुनियाँमा शासन गरिरहेका छन्, दुनियाँमा धौस जमाइरहेका छन्, त यतिकै त होइन नि। धेरै कुरा यिनीहरूले एकदम व्यवस्थित एकदम कसेर लगेको छ कि यिनीहरूले। त औलो ठहराउने ठाउँ अब छँदै छैन त मैले भन्दिनँ, हुन्छ भइकन पनि धेरै एकदम नै व्यवस्थित गरेको हुन्छ यिनीहरूले। कानुनले सबै एकदम राम्रो बाँधेको हुन्छ, सबै कुरालाई व्यवस्थित गरेको हुन्छ। त हर्कजीको पनि त्यही हो। त्यो चाहिँ अब हर्कजी आफैले पनि भन्नुभएको छ, अब केही समयलाई यो मेरो घरिघरि हुने गर्छ, पहिला पनि भएको थियो, अहिले पनि भयो, फेरि खुल्छ, केही छैन भनेर उहाँले सामान्य रूपमा लिनुभएको छ र त्यही नै हुन्छ जहाँसम्म मलाई लाग्छ, मलाई विश्वास छ। उहाँले अलिकति त्यहाँ उहाँलाई नोटिफिकेसन आएको होला, अनि यो के हो भनेर स्पष्टीकरण मागेको होला, त्यो हर्कजीले दिएपछि त्यो नखुल्ने भन्ने कुरा आएन। फेसबुकको सम्बन्धमा मैले यो भने, अनि राजमार्गको सम्बन्धमा त्यो भने, नामको सम्बन्धमा पनि तपाईँहरूलाई त्यति कुरा मैले भने। सुरुमा मैले मिनाजीको सम्बन्धमा पनि तपाईँहरूलाई भने, मिनाजी र हर्कजीको सम्बन्धको सम्बन्धमा हो कि। अनि अब मैले के बाँकी रह्यो मैले बोल्नलाई? अनि यही हो, जस्तो नामको सम्बन्धमा अलिकति अझै भनिहालौँ। नामको सम्बन्धमा भन्नुहोस् न, जस्तो अब त्यही इन्डिया पनि पहिला पक्कै पनि चेन्नई नाम थियो होला, बम्बईको नाम मुम्बई थियो होला, अहिले कोलकाता भन्छन् उनीहरूले, कलकत्ता कोलकाता नै थियो होला होइन। पछि अनि अब ब्रिटिस साम्राज्य त्यहाँ भएपछि, ब्रिटिसहरूले त्यहाँ हुकुमत चलाएपछि पछि उनीहरूले चाहिँ मद्रास भने, चेन्नईलाई मद्रास भने, मुम्बईलाई बम्बे भने, त्यसपछि अब यतापट्टि कोलकातालाई कलकत्ता भने, त्यस्तो छ नि त। अनि पछि फेरि यिनीहरूले फेरि अलि पछिल्लो पल्ट आएर त्यसलाई फेरि पुरानै नाम जस्ताको तस्तै नाम गरे, त्यही नाम प्रयोग गर्न थाल्यो। पहिला बम्बई, कलकत्ता, मद्रास भन्दा त्यही नाम प्रयोग गरिन्थ्यो, अहिले चेन्नई, मुम्बई, कोलकाता भन्दा यही नाम प्रयोग गरिँदैछ, होइन? भने जस्तै हो नेपालमा पनि अब पहिला महेन्द्र राजमार्ग भनिन्थ्यो, पछि आएर अब प्रचण्डजीले गणतन्त्रको उसको गरेर चाहिँ त्यसलाई त्यो बेलामा पूर्व पश्चिम राजमार्ग गर्ने भने सहमति भएरै गरेको, यतिकै त भएको होइन। त्यो बेलाको जनता पनि जनतै थिए क्यारे, हामी मात्रै जनता हो, हामी मात्रै मान्छे हो भन्न त मिलेन हामीले। त्यो बेला पनि सहमतिमै भएको हो त, होइन र? त्यस्तै पहिला चाहिँ अञ्चल हुन्थ्यो,